फेरि पनि स्वागत छ तपाईँलाई मेरो ब्लगमा, AKN 93 ब्लगमा। ल, आज हाम्रो टुर चाहिँ यहाँबाट पोखरा छौँ। अब हेरौँ, पोखरासम्म त अवश्य पुगिहाल्छ सकेसम्म। त्यहाँबाट हामी घान्द्रुक जाने टार्गेट राखेका छौँ। हेरौँ कति बाटोले साथ दिन्छ अनि समयले, मेन भनेको समय हो। ल, अब तपाईँलाई बाटोमा के के हुन्छ, के के देखाउँछ, बाटो के कस्तो छ, सबै देखाउँदै लानेछौँ। See you soon. ल छोरी, welcome भनिदिनु सबैलाई, भनिदिनु न खै। ल, यता सबै रेडी हुँदैछ। यता मुन्नु भाइ, यता प्याकिङ। हाम्रो चाहिँ फेरि जस्ताको त्यस्तै हुन्छ फेरि यहाँ। यो चाहिँ कहिले मेस, जहिले मेस हुने भयो। अब हामी घरबाट निस्क्यौँ। अब यहाँबाट सिधै बस, सोफा बस, VIP बस भनेको चाहिँ हेरौँ। अब फर्स्ट टाइम हो बसको, मलाई चाहिँ एक्सपिरियन्स लिन मन लागेको छ। त्यही भएर रिजर्भमा भन्दा लोकल बसै जाउँ न भन्ने कुरा आयो। अब सोफा हेरौँ, त्यहाँनिर सोफा चाहिँ के कस्तो छ। प्लिज गड यार, अब मेरो अब माग्नु पर्ने सबै चिजहरू मागेको थिएँ, अब सबैले चाहिँ माग्छ माग्दैन। म चाहिँ please God, like, share, subscribe यसो हल्का के के हुन्छ यसो बढाइदिनु, मेरो एउटा भ्युज जाओस्, भर्र जाओस्, वर्षा होस् वर्षा। ल भगवान्, ल गड, thank you. ल काउन्टर आइपुग्यो। अब काउन्टरमा, अब हामी यहाँ काउन्टर आइसक्यो, बस वेट गरिरहेको छौँ। अब हेरौँ बस चाहिँ यताबाट खै कता यताबाट आउँछ कि यताबाट आउँछ थाहा छैन। अब हेरौँ त्यहाँ के हुन्छ। यहाँ हामी गन्तव्यमा लाग्छौँ। के किन्दैछ टोलीहरूले? ए पानी। ल, यतिसम्म भइसक्यो, 6:30 बजे भनेको बस अहिलेसम्म आएको छैन। सबैजना वेटिङमा वेटिङ गर्दै वेट गरिरहेको छ। खै त सबैजना सिरियस सिरियस भएको छ। बस कहिले आउला, बस कहिले आउला, बस कहिले आउला। बोलिदिनु छोरी, बोलिदियो, ब्लगमा बोलिदिनु, ड्याडीको ब्लगमा बोलिदिनु त। म चाहिँ ट्याङ्की खाली गर्न गएको, ट्याङ्की। अब हाम्रो खै बस आयो भन्छ, हेरौँ। अब बसले छोडेर गयो अरे यार, बस पनि ढिला छ यार, छोडेर गयो। चाबी उतापट्टि रहेछ, उतापट्टि दिनुपर्ने रहेछ। अब हेरौँ बस कस्तो छ, म तपाईँलाई देखाउँछु। Let's see. Finally बस आयो। ल हेरौँ, बस अब आयो। हा कुर्दा कुर्दा बस आयो। ल यहाँ सृष्टि बस। हाँ? तर अहिलेको बस यस्तै हुन्छ। ल जाउँ। ल गाडी यस्तो छ हाम्रो। ल सामान हेर त कता छ, सामान हाल त। ल अलि यस्तो रहेछ बसको एक्सपिरियन्स हेरौँ। सोफा बस बालिङ रहेछ सफा गर्ने। अब यहाँ यही सामानहरू यता फिक्स गर्छौँ, अनि फेरि तपाईँलाई भिडियो कन्टिन्यू गर्छु म। सामान अब यतै छ हल्का यहाँ यसो माथि राख्नु पऱ्यो, अनि तपाईँलाई म भिडियोमा के के छ यसो देखाउँछु। Okay, see you guys.
त्यो त प्लेन जस्तै रहेछ, प्लेन।
प्लेन, प्लेन जस्तो। म त नियरली पोखरा त भयो होला यार, 10-12 वर्ष भयो क्या भयो। ए 7, 8, 9, 10, 10 वर्ष नियरली। अब हाम्रो दुईजना साथी यहाँ त कलङ्कीमा पिक, के अरे पिक गर्छौँ, अनि त्यहाँबाट स्ट्रेट पोखरा। दुईजनाको चाहिँ यहाँ छ अहिले हाम्रो साथी, यहाँ एउटा, यहाँ एउटा बसिन्छ। अब दुईजनाको कुरा छानेर बसिन्छ। कस्तो लाग्यो नि कि सोफावाला बस? तिमीलाई कस्तो फिल भइरहेछ?
ठिकै छ, भमिट आउन आँटेको छ, त्यही हो।
भर्खर यहाँ पो आएछ त, के हो यार, कति स्लो हिँडेको बस यार। ल पुरै खाली छ यार गाडी। यहाँ पछाडि गएर सुत्छु अहिले म। यस चित्त बुझ्छ, चित्तै बुझेँ मलाई त, ठिकै छ। नयाँ एक्सर्साइजले सोफावाला बस। र स्वयम्भूनाथ भगवान की ओम मणि पद्मे। ल अब यता कलङ्कीबाट पनि हामीले, मैले भन्दा अब हाम्रो ड्राइभर दाइले दुईजना साथीलाई चट्ट रोकेर कलङ्कीबाट पनि जुरुक्क टिपेर हामीले यता ल्याएको छौँ बसमा।
साथी अमन, के न के कमेन्ट त आउँछ होला यार है। यो चाहिँ हाम्रो रिन्जु। उता उहाँ त मास्क नखोल्ने रे। ल, हामी यहाँ खाजा खान पस्यौँ अब। सृष्टिले
सृष्टिले दृष्टि देखायो मलाई।
सृष्टि कस्तो रे अब सृष्टिले दृष्टि दियो रे। ल, हामी यहाँ साथीभाइ होटल एन्ड लजमा केही खानेछौँ, अनि त्यसपछि फेरि हेरौँ गाडीले कति मजाले दिन्छ। मजाले निन्द्रा लाग्यो यार। खाजा खान्छौँ हामी है, खाजा खान्छ नि? के खान्छ हामी? भाइ खै त? ल जाउँ सरी, माथि जाउँ, माथि जाउँ। ओहो, टिआरएससिएल त यहाँ रहेछ यार। ओहो। ल ल, बल्ल अब यहाँ मजाले खाँदैछ पकौडा, समोसा, प्याजी के के छ त्यहाँ। अब यहाँ म
अन्डा।
अन्डा। ल, हामी आयौँ अब मुग्लिन बजार भन्छ नि, मुग्लिन बजार, मुग्लिन पुलमा आइपुग्यो। पुल कटेर अब हामी खाना फाइनली नियरली 4 घन्टा, कति कति 8, 9, 10, 11, 12, हो, 4 घन्टापछि मुग्लिन आइपुग्यो। ओ my God, long लास्टै लास्टै ढिलो भयो यार है, लास्टै अति ढिलो भयो नि। के भयो छोरी, के भयो, के भयो? ल, अब हामी भात खान्छौँ एकछिनमा गएर। थाहा छैन ड्राइभरले कहाँ लान्छ। म त रेडी हो, पोखरामा गएर खाना पनि रेडी, यहीँ बसेर पहिले खा भनेर खाने रेडी। आज यो ट्याङ्करमा कति भात छिर्छ थाहै छैन। अब कहाँ छ अहिले यहाँ? के भयो? ल, यहाँ हो हामी थकाली झ्यापा हो झ्यापा। छोरी के खाने तिमी? तिम्रो मुख त चुवाचे जस्तै पार्छ, चुवाचे नै खाऊ तिमी।
चुवाचे खाने?
आमामामा, मान्छेहरू यहाँ कति प्याक यार। के रिन्जु भात नखाएको? बास के हो फेरि 2-3 किलो बढायो पुरा घटिया मेन्टेन हान्ने।
सबभन्दा ढिलो सब खाली भइसक्यो यहाँ। यहाँ 50-60 जना मान्छे सब खाली भएर यहाँ।
होइन, म खाना आएपछि मलाई आनन्द खानु लाग्छ फेरि।
यो रसमा खाएँ मैले त्यो भात खाएको त आनन्द, अझ मलाई सुतेर खान पाए दामी हुन्थ्यो म यहाँ।
खाना कस्तो लाग्यो?
खाना not good, not bad, average. त्यस्तो वाउ पनि थिएन। एकचोटि उहाँ चाहिँ दामी थियो बरु, बर्दिवास बबाल मिला। गाडी त सुरु भएर छ त। अमन, खाना के कस्तो यसो रिभ्यू दिँदा के कस्तो छ होला?
खाना त ठिकै छ, त्यस्तो साह्रो वाउ छैन, भोक लागेर मात्र खायो, नत्र त खाइँदैन।
औ खतरा। यता रिन्जु, रिन्जु त खाना ठिकै लाग्यो भने।
म त खाना खासै मन पर्दैन।
ल भन छोरी।
पनि खाएँ।
I love you भन्छ, मुख चुवाचे पार्छ दैट। ल गाइस, सुन्नु नै भयो होला तपाईँले, खाना मिठो लाग्यो तर भोक लाएर मात्रै अरे, नत्र खाने छैन अरे। म पनि त्यही हो। मा कसम पेट यति ठुलो भएको छ मेरो। अब 2 घन्टा होइन, म त भोलि बिहानसम्म आनन्दले खाएको थिएँ। यतिकै भए पनि हुन्थ्यो बरु। ल त गाइस, अब हामी लागे पोखरातर्फ। हेर्दै गर्नु तपाईँहरूलाई यतातिर। गहिरो है। बाटो चाहिँ लास्टै बन्दै रहेछ। उता लुम्बिनीतिर जाँदाखेरि नि बाटो यस्तै बनाइरहेको रहेछ। विराटनगर त्यसरी तराई पहाड यो सबैतिर जताततै बाटो बनाइरहेको रहेछ। सायद यसो के कन्ट्र्याक्टै होला यिनीहरूको त, त्यही भएर पनि होला। बनेपछि चाहिँ सायद बनेपछि चाहिँ मेबी मेरो विचारमा अब 10 वर्ष, 5-10 वर्षमा चाहिँ धेरै चेन्ज हुन्छ नेपाल यार। त्यसपछि चाहिँ फेरि एकचोटि घुम्नु आउनुपर्छ। ल गाइस, पोखरा चाहिँ अलिकति यो बाटो यस्तो बनाउँदै गरेको रहेछ। त्यो एकदम अफरोडले गर्दा सायद 5 घन्टाको बाटोलाई पनि 8 घन्टा लगाइदिएछ। एकदम बाटो बनाइरहेको छ र टाइम चाहिँ अलिकति लाग्ने रहेछ। तपाईँहरू अब के छैन, अलिकति टाइम 1 घन्टा जस्तै 4 घन्टाको बाटोलाई 8 घन्टा सम्झेर आउनु होला। ल हामी शुक्ल गण्डकी होइन, शुक्ल गण्डकी आइपुग्यो। पोखरा यहाँबाट तपाईँको जस्तै 20-22 किलोमिटर रहेछ। हामीले चाहिँ एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्नै बिर्सेछ। हामीले खास गरी जिप रिजर्भ गर्ने विचार गरेको थियो, स्कोर्पियो त्यस्तै अलिकति सानो गाडी। तर सानो गाडी अलिकति कति चढ्नु सानो गाडी भनेर हामीले चाहिँ अलिकति रिस्कले नै बस नै रिजर्भ गरिदिएछौँ। पुरै खाली छ हेर्नु, के गर्नु, बसै रिजर्भ गरेर जानु पऱ्यो। मलाई चाहिँ यहाँको सोफा बस एकदम एक्सप्रेस लिन मन लाग्थ्यो। त्यस्तो धेरै त नलाग्ने रहेछ, जम्मा बसलाई चाहिँ कति हजार? 50,000 चाहिँ पुग्ने रहेछ। गाडी जम्मा एक दुईजना मान्छे छ, धेरै त छैन, म्याक्सिमम् होला हामी 12-13 जना होला। ल गाइस, फाइनल्ली हामी पोखरा आइपुग्यो। अब बाटो धराप भए पनि घुर्दै आयो, टार्गेट त छोड्नु भएन। त्यही भएर फाइनल्ली ल पोखरा आयो गाइस। अब यसो हेर्नु तपाईँहरूले यताको भ्यू रमझम। ल अब हामी यहाँ टार्गेट चाहिँ के छ भने घान्द्रुक जाने प्लान भयो। यो बिचमा बाटो अन the वेमै पोखरा बस्ने प्लान थियो, अब त्यहाँबाट फेरि घान्द्रुकमा जाने प्लान भयो। पोखरा ब्याक टु भोलि फेरि हुने भन्ने प्लान छ। अब हामी त्यहाँ गएर चाहिँ त्यो एउटा जिपलाई हायर गरेर जाने प्लान गर्छौँ। अब एकचोटि ड्राइभर दाइलाई हामीले भेट्नुपर्ने छ, हेरौँ के हुन्छ, तपाईँलाई देखाउने छु। त्यही हो त्यो। हाम्रो अलिक ब्लग अलिकति रस, के अरे तपाईँहरूलाई अलिकति रस भए जस्तो लाग्यो होला मलाई, हामीलाई पनि त्यस्तै रसमै छु। अब हामी अहिले कस्तो भने पोखरा डाइरेक्ट त्यो फेवाताल लेक नपुगिकन पृथ्वी चोक झरेर गाडी चढेर घान्द्रुकतिर लाग्ने प्लान भइहाल्यो सडनली। अब हेरौँ कति 2 घन्टा भनेको छ, 2 घन्टा भनेको मेरो विचारमा 3 घन्टा होला। ए हेरौँ तपाईँलाई के हुन्छ, बाटोमा के के कस्तो छ तपाईँलाई देखाइदिन्छु म। यो चाहिँ हाम्रो पोखराको शिव चोक, उता मेरो घर चाहिँ फेरि काठमाडौँको शिव चोक। ल अब हामी पृथ्वी चोक आयौँ, अलिकति रसै छ गाइज।
अलिकति तपाईँहरूलाई पनि रस लाग्यो होला हाम्रो भ्लग। अब फेरि यहाँबाट जिपमा चढेर यहाँ जिप ड्राइभरले मार्नै भयो त। 10 मिनट भनेको थियो, नियरली आधा घन्टा पुरा। ल अब हामी बाटोमा के के हुन्छ तपाईँलाई देखाउँदै जान्छौँ। अफ रोड छ भन्दैछ, हेरौँ। रस यार, अनि 10 मिनट भनेको आधा घन्टा ढिलो भयो।
अच्छा।
तर रमाइलो हुनुहुँदो रहेछ हेर्दा पनि। ल अब हाम्रो यही जिप हायर गरेर घान्द्रुक टुर जाँदैछौँ। Let's see guys के हुन्छ बाटोमा, तपाईँलाई झ्याप झ्याप देखाउँदै लानेछौँ। बुद्धिजीत माल हो कि क्या हो यो त? हो। ल हामी चाहिँ अब नियरली घान्द्रुकको आइपुग्न आँट्यो। तपाईँको 10, 15, 20 मिनट जस्तो लाग्छ होला। घान्द्रुकको भाइ त्यहाँ चाहिँ लान्द्रुक रहेछ गाइज। अब भोलि बिहान तपाईँलाई फेरि त्यहाँ देखाउनेछौँ। लान्द्रुकबाट घान्द्रुक दाजुभाइ रहेछ, हेरौँ अब दाजुभाइको के छ कम्पिटिसन। गाइज हामी फाइनल्ली घान्द्रुक आइपुगेँ। लान्द्रुक घुम्दै यता के अरे घान्द्रुकको दाइ आइपुगे ठाउँमा आइपुगेँ। अब नियरली 2 घन्टा लाग्ने छ तपाईँको पोखराबाट। हाम्रो यही जीपले ल्याइदियो, यसको लागि धेरै धेरै धन्यवाद। अब हामी केही इन्जोय गर्नेछौँ, हेरौँ। घान्द्रुकलाई अलिकति लान्द्राक लुन्द्रुक पारेर लानेछौँ हामी, गुन्द्रुक बनाएर लानेछौँ। नम्बर 2बाट हामी हाम्रो होटलतर्फ लागिरहेछौँ। अब हेरौँ होटलमा गएर अब झ्याममा खाने हो, रमाइलो पनि हुन्छ भन्छ, रमाइलो पनि हेर्न आउने हो। अब आउनै परिहाल्यो नि, आएकै घुम्नलाई क्या, केही हेर्नलाई खाने के हो। अनि त्यो त के उसलाई गाह्रो भयो नि फेरि अमनलाई बच्चा।
म अगाडि जान्छु र भिडियो बनाउनु। हेलो, कस्तो हुँदैछ?
ल गुरुङ कटेज गाइज, यताबाट गुरुङ कटेज रहेछ। हामी यो बाटो आयो, अब हामी जानु पनि यता। ल गाइज फाइनली हामी ओल्ड, ल यहाँ यस्तो रहेछ। Welcome चाहिँ नो आउटसाइड फुड र ड्रिङ्क रे, यो पनि राम्रो हो नियम त। ल गाइज फाइनली हामी ओल्ड भिलेज इनमा आइपुग्यौँ। यो गुरुङ कटेजबाट अलिकति टक्क दायाँ रहेछ, तपाईँहरू पनि मजाले इन्जोय गर्नु सक्नुहुन्छ। आएर चुरी ब्याग। ल अब हाम्रो यहाँ खाना हट्टाबाट खाने तयारी छ हाम्रो टिमले, हाम्रो टोली। यहाँ दाइले खाना झ्याम झ्याम ल्याउँदैछ। ल ल यता लिनु तपाईँ। ल हामी आयो। अब यहाँ हाम्रो अर्को साथी आउँदैछ। अर्को साथीले ल गाइज अब यसो हल्का हामी खाएर यसो खान्छौँ। अनि यता अलिकति आज हामी ल भातमा घिउ यो हो नि त पारा। ल अब हाम्रो यहाँ लोकल आयो, लोकल यहाँको प्योर घान्द्रुकको प्योर रे गाइज, तपाईँहरू पनि आएर चाख्न सक्नुहुन्छ। यहाँ झ्याँगुडी, यहाँ हाम्रो मुन्नु पुरै, यहाँ मुन्नु यहाँ वेटिङमा छ यो। ल यहाँ हाम्रो अमनले प्याक बनाउँदैछ यहाँको प्योर लोकल रक्सी खाएर हेरौँ।
पहिला सुरुमा निक खाने।
गाइज अब अलिकति अघि त्यहाँ म्युजिक बजिरहेको थियो, अलिकति ढिलो भयो, त्यही भएर अब आजलाई ब्लग हाम्रो घान्द्रुकको यो सम्मको लागि यहीँ इन्ड गर्छु आजको ब्लगलाई। अब भोलि यसो कन्टिन्यू गर्छु तपाईँहरूलाई। भोलि हाम्रो चाहिँ यहाँबाट मजाले हिमालयन प्लान छ। अनि एकछिन यहीँ रमझम गर्छौँ घान्द्रुकमा। अनि त्यसपछि हामी फेरि ब्याक टु पोखरा गएर एकछिन केही रमाइलो गर्छौँ। पोखरा तपाईँलाई सबै अपडेट गराउँछौँ। ल अब अहिले यसो इन्डिङमा हामीले यहाँ के के खाइरहेको छ यसो हेर्नुहोस् तपाईँहरू पनि। हँ, ब्याट्री लो भएछ त फेरि। हुक्का, पानी, कोक यस्तो छ। ल केही छ भन्नुपर्ने?
छ, अब त्यही हो, भोलि अब भोलिको विवाह सरप्राइज दिनुपर्छ सबैजनालाई घान्द्रुकको। ल बाई बाई गाइस।
ल।
Take care.